ल ल।
सुरु सुरु।
अब हामी दुईजनाको विवाह चाहिँ हाम्रा बुबा दीर्घसिंह बुढाथोकी र माता दिलमायाको चाहिँ नि धेरै चाहिँ नि ऊबाट हामीले चाहिँ नि 42 साल वैशाख 11 गते रातिको लग्नमा चाहिँ नि हाम्रो शुभ विवाह भएको थियो। त्यही शुभ विवाह अहिलेसम्म चाहिँ नि लगातार अनवरत चाहिँ नि त्यो अविरल चाहिँ नि त्यो झन् शुभ शुभ हुँदै गइराखेको पनि छ। र आज बिहान हामी चाहिँ पशुपतिनाथमा गयौँ। बिहानै 5 बजे पशुपतिनाथमा गएर चाहिँ हामीले चाहिँ नि यो चाहिँ नि शुभ यो युनिभर्सरी, यो चाहिँ नि वर्षगाँठ, के अरे वैवाहिक वर्षगाँठको चाहिँ नि मनाउने कुरा चाहिँ नि हामीले त्यहाँ पनि गएर भिडियोहरू बनाएका छौँ। र त्यो मैले फेसबुक युट्युबमा पनि हालेको थिएँ। अब मम्मीले चाहिँ नि केही बोलेको छैन बिहानदेखि। अहिले चाहिँ नि अब मम्मीको बोल्ने पालो आयो।
म त केही बोल्दिनँ।
अहिले चाहिँ नि मम्मीको बोल्ने पालो आयो।
म त केही बोल
केही भन्छ भने भन्न देऊ।
के अरे?
कसो भयो? मम्मीको कहानी।
तपाईँ गाडी सुनाउनु।
बिहे गर्दाखेरि 42 साल वैशाख 11 गते चाहिँ नि के भएको थियो भन्ने कुरा उसले सोधिरहेको छ कि हो त्यो कुरा चाहिँ
बिहे गर्दा के हुन्छ? बिहे बेहुला र बेहुली भयो नि के हुन्छ?
होइन। तैँले चाहिँ नि एउटा चाहिँ नि मैले चाहिँ नि बिहे गर्दाखेरि जम्मा टोटल हिसाब किताब चाहिँ नि मैले गरेको थिएँ। जम्मा 13,000 रुपियाँ चाहिँ नि हाम्रो खर्च भएको थियो। 13,000मा हामीले हात्ती लग्यौँ, क्यामेरा लग्यौँ, पुरा चाहिँ नि फोटो खिच्ने क्यामेरा लगेको थियो, 5वटा फोटो खिच्ने, सुन चाँदी पनि लगेका थियौँ।
सुन चाँदी सबै भन्नु नि। आधी तोला सुनले बिहे भएको, आधी तोला सुनले बिहे भएको है मेरो।
अनि आधी तोला सुन पनि कहाँबाट ल्याउनु त्यतिखेर त, अझै बल्ल बल्ल ल्याएको त्यो पनि कसो गरेर चाहिँ कति गरेर ल्याएको थियो।
त्यही
अनि पैसा चाहिँ 13,000 जम्मा पैसा चाहिँ 13,000को चाहिँ खर्च भएको थियो त्यतिखेर बिहे गर्दाखेरि।
के भन्छ केही सुन्दिनँ भनेपछि।
अब त्यहाँदेखि चाहिँ नि हामी चाहिँ बिहान फेरि त्यही बेलामा चाहिँ एउटा कहानी अर्को पनि छ फेरि। के कहानी भयो भने परशुराम चाहिँ अलि सानो थियो त्यतिखेर। परशुराम चाहिँ उसले के भन्दैछ हेर, परशुराम चाहिँ नि बिहान राति गयो, हामीले हात्ती लगेको थियो, हात्ती त्यो हात्तीमा चाहिँ नि अब हात्ती त बसोमा चाहिँ नि अलि तल हात्ती त बाँधेको थियो रस भनौँ न। अनि बिहान चाहिँ नि त्यो हात्तीमा चढ्नलाई चाहिँ त्यो परशुरामले चाहिँ खोजेछ होइन, बिहान फेरि भनौँ न राति 12-1 बजीतिर राति।
बिहान के बेलुका बेलुका
अनि त्यो चाहिँ नि हात्तीमा चढ्न खोजेछ। हात्तीमा चढ्दाखेरि त्यो पेन्ट चाहिँ टाइट थियो के थियो भ्राट चाहिँ नि त्यो पेन्ट चाहिँ उद्रियो, भुर्र उद्रिएछ पेन्ट होइन। पेन्ट उद्रिएपछि त्यो चाहिँ नि अब के गर्नु, अब समस्या उसलाई भयो। अनि बिहान त अब छैन, अब बिहान चाहिँ एक्लै राति चाहिँ त्यो सबै त्यो रातो खोला जम्मै चाहिँ त्यहाँ डोरामारीदेखि एक्लै चाहिँ त्यो हिँड्दै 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 घरमा चाहिँ नि आएर अनि त्यो पेन्ट सिलाएर, त्यतिखेर अब पैसा हुँदैन थियो, पैसा चाहिँ कम्ती थिए, जग्गा त थिए नि, जग्गा हामीसँग थियो, पैसा थिएन, पैसा जग्गाले पैसा आउँदैन थियो त्यतिखेर।
एक्लै एक्लै त्यत्रो बाटो आयो। हेर न,
अब काम गर्दाखेरि पैसा त जग्गाले त आउँदैन थियो नि पैसा त हो। त्यो भएर चाहिँ नि जग्गा त अझै पनि थुप्रै जग्गा त, तर जग्गाले के गर्नु पैसा हातमा नआएपछि। त्यो भएर परशुरामको चाहिँ त्यो हाम्रो बिहेमा परशुरामले साह्रो दुःख पायो एउटा कुरा।
त्यसो अहिले नि भन्छ, अहिले नि
अनि त्यो चाहिँ तिमीहरूले सोधे हुन्छ उसलाई। अब फेरि त्यतिखेर चाहिँ हाम्रा कान्छा भिनाजुलाई चाहिँ नि घरको बन्दोबस्त गर्न लगाएको थियो मैले, त्यो भनेको थियो भनौँ न, घरको चाहिँ नि व्यवस्था उता के भन्छ बेहुली लगेपछिको भोज हुन्छ नि त उहाँ होइन, जन्ते बाख्रो खसी चाहिँ त्यतिखेर 28 किलो खसी थियो, ठ्याक्कै नाप्दाखेरि 28 किलो चाहिँ भएको थियो।
जन्ते बाख्रो।
यसलाई पनि थाहा भयो त्यो कुरा चाहिँ हो कि होइन?
मलाई थाहा थिएन,
थाहा भएन हो?
थाहा भएन।
अनि त्यो चाहिँ सबै व्यवस्था गरेर चाहिँ कान्छा भिनाजुलाई चाहिँ नि त्यो चाहिँ व्यवस्था उसलाई गरेको थियो। अनि ऊ चाहिँ बिहानै 5 बजे हिँडेछन् दुई तिनजना मान्छे लिएर र अनिखेरि गएर ए बिहान हामी चाहिँ हात्तीमा गयौँ बिहान। अनि बिहान हात्तीमा गएपछि अनि ठ्याक्कै बनाएछन्, एकदम फास्ट थियो क्या कान्छा भिनाजु त्यतिखेर, धेरै फास्ट थियो। अनि त्यहाँबाट चाहिँ नि त्यसरी चाहिँ नि हाम्रो 42 साल वैशाख 11 गते हाम्रो बिहे भएको थियो। अनि हो त्यही 42 साल वैशाख 11 गतेको भएको हुनाले आज वैशाख 11 गते हो। हो त्यो भएर बिहान तर मैले मम्मीले चाहिँ बिर्सिन्छ त्यतिखेर हो, यसले चाहिँ बिर्सेकी थिएँ हिजो। अनि हिजो मैले चाहिँ नि यसलाई के भनेको थिएँ भने बेलुका भोलि बिहान चाहिँ बिहानै 6 बजेको चाहिँ नि उहाँ पशुपतिमा चाहिँ एपोइन्टमेन्ट छ, त्यो एपोइन्टमेन्टमा हामी जानुपर्छ भनेर भनेको थियो। अनि यसले चाहिँ के को एपोइन्टमेन्ट हो त्यसो चाहिँ भएर भन्दै थिएँ। अनि मैले चाहिँ नि ओली बालेलाई त्यहाँ ल्याउने कुरा छ, ओली बाको पनि त्यहाँ आउने कुरा छ।
नभएको कुरा चाहिँ नगर्नु।
ल के भएर थियो भन न त, भन त।
के भएर के छ र जाने भनेको भन्नुभएकै थिएन।
अनि अनि कसरी के भएर थाहा भयो तँलाई?
अनि के भयो त? अहिले बिहान थाहा पाइयो नि,
बिहान चाहिँ के भएर थाहा पायो?
थाहा पाइहालेँ नि मैले त।
फेरि मैले चाहिँ सीतालाई त मैले बेलुका चाहिँ नि भनेको थियो, यो कुरा चाहिँ कहीँ नचुहाउनु है तैँले, कसैलाई नभन्नु भनेर भनेको थिएँ मैले सीतालाई। सीता पनि छ नि त यहाँ। अनि त्यहाँबाट चाहिँ नि भनेको थियो। अब सीताले पनि भन्न चाहिँ भन्ने कुरा मैले बिहान थाहा पाएँ। अनि बिहान अब उसले थाहा पाएपछि पहिला सुरुमा चाहिँ नि यसले मलाई ह्याप्पी एनिभर्सरी भनी, मैले उसलाई चाहिँ नि बिहा गरेर मैले ल्याउने, उसले मलाई ह्याप्पी एनिभर्सरी भनी फ्याट्टै बिहान त। अनि उठाएर चाहिँ नि मलाई अनिखेर हामी गयौँ पशुपतिमा। अनि नाचगान
अब चाहिँ आयो।
मैले ह्याप्पी एनिभर्सरीमा त्यतिखेर मैले चाहिँ धेरै कुरा दिएको थिएँ। अहिले पनि मैले मनमा त उसलाई थाहा छ, उसलाई थाहा छ, सबै कुरा थाहा छ। तर त्यो चाहिँ कुरा चाहिँ नि अब भएन छ हौ। त्यो ठिकै छ।
ल बारौँ न त ल।
त्यो के अरे अब केही छ तेरो भन्नुपर्ने? अब यो ह्याप्पी एनिभर्सरी सुरु हुँदैछ।
छैन मेरो त।
ल अब के कतापट्टि यो फर्काउनु पर्ने? यो कता यता हो।
ओ त्यो त ओ त्यो त
लु 39 42 सालदेखि हिसाब गर है।
Happy anniversary to you, happy anniversary to you,
बल्ल बल्ल बल्ल।
Happy anniversary to you, happy anniversary to you, happy anniversary to you, happy anniversary to
happy anniversary to me.
टुमी भन्नु नि, के यो भनेको?
you. यो you me, you me. ल
ल